नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विवादमा बसिएका छन्। 9 वर्षदेखि उद्योगीहरूले ट्रङ्क र डेडिकेटेड लाइनको महसुल तिर्न बाँकी रहेकै अवस्थामा वर्षातको समयमा लाइन काटिएपछि घिसिङ विवादमा तानिएका हुन्। कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्योगीको रकम पनि उठाउँदै जाने र कल कारखाना पनि चलाउँदै गर्ने प्रस्ताव घिसिङले केही दिन अड्काउनु भएको थियो। उहाँले लिखित आए मात्रै लाइन जोडिने बताउनुभयो, तर चौतर्फी दबावपछि कार्यकारी निर्देशक घिसिङ पछाडि हट्नु भएको हो। एमाले नेत्री पद्मा अर्यालले निजी क्षेत्रलाई ठप्प पारेर समस्या समाधान नहुने भन्दै बक्यौता तिर्ने र कारखाना पनि सञ्चालनमा राख्ने विकल्प उत्तम रहेको जिकिर गर्नुभयो।
निजी क्षेत्रलाई हामीले लाइन काटेर फेरि ठप्प बनाएर पनि अब राजस्व सङ्कलन गर्ने कुरा, अब त्यही महसुलै उठाउने कुरामा पनि त्यति धेरै सहयोगै पुग्छ भन्ने कुरा होइन। यस्ता कुरा एकाकारमा बसेर छलफल गरेर समझदारी कायम गरिकन उठेको जति पनि विद्युत प्रयोग भएको महसुल छ त्यो पनि तिर्न पर्यो। अनि त्यसपछि निजी क्षेत्रहरूका उद्योग धन्दाहरू पनि सुचारू रूपमा चल्न पर्यो। काटेर चलाउनै छोडेर पनि त सहयोग पुग्दैन, त्यसैले तिर्ने कुरामा पनि तिराउन पर्ने हुन्छ। त्यसका निम्ति बसेर छलफल गरेर समझदारी गरेर तिराउने, गिभ एन्ड टेकको रूपमा लैजानु पर्छ भनेर लाइन जोडिदिने अनि विद्युत महसुल उठाउनको निम्ति ताकेता गरेर लाग्ने भन्ने सरकारको कुरा नै हो।
नेपाल विद्युत प्राधिकरणले विद्युतको महसुल के कति छ भनेर करिब 3 वर्षको रेकर्ड नै नराखेको खुलासा भएको छ, जसलाई उद्योगी व्यवसायीहरूले मुख्य मुद्दा बनाएका छन्। उनीहरूले प्रयोग नै नगरेको समयको विद्युत महसुल नबुझाउने अडान लिँदै आएका छन्। कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले उपभोग नगरेको विद्युतको आम्दानी बाँधिएकोले केपी बिलिङ गायब पारेको हुन सक्ने आशंका समेत व्यक्त गर्नुभएको छ।
रेकर्ड नराख्ने कारण के हो भने उनले आम्दानी उपभोग नगरेको बिजुलीको पनि आम्दानी बाँध्यो, आम्दानी बाँधेर चाहिँ कर पनि तिर्यो, महालेखामा प्रतिवेदन पनि बुझायो। अब अहिले चाहिँ के छ भने त्यसलाई पुष्टि गर्ने आधार नभएपछि रेकर्ड फालेको छ। मेरो चाहिँ आफ्नो बुझाइमा यो सरासरी बेइमानी होइन, उठेको पैसाको मात्रै आम्दानी बाँधिन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनमा होस्, ब्याङ्कमा होस्, कतै पनि हामीले आम्दानी बाँध्दाखेरि के गर्छौँ त भन्दाखेरि हातमा आएको पैसा नगद जुन आउँछ त्यसलाई मात्रै आम्दानीको रूपमा बाँध्छौँ।
नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले झुटा विवरण पेश गरेर लाभकर तिरेकाले आगामी दिनमा संस्था नै खतरामा पर्ने जोखिम रहेको बताउनुभयो। पैसा नै नउठाई प्रमाण मेटाएर गरिएको प्रपञ्चले संशय पैदा गराएको समेत उहाँको दावी छ।
किन भयो भन्दा इमेज बिल्डिङको लागि मैले नाफा कमाएँ भनेर देखाउनको लागि त्यसलाई हतनपत्र नाफामा देखाइयो, जुन पैसा उठेको छैन, जुन बिलिङ गर्नलाई ढिलाइ भएको छ, जसको प्रमाण छैन, यो सबै कुरा थाहा हुँदा हुँदै पनि त्यस्ता डाउटफुल आम्दानीहरूलाई नाफा जनाएर कर तिरियो। त्यो किन भन्दा त्यसले एउटा इमेज बिल्डिङको काम गर्यो। इमेज बिल्डिङको जुन सुरुवाती जुन कदमहरू थिए त्यसले नै यो इम्पेटस तयार गर्यो, इमेज बिल्डिङ, इमेज बिल्डिङ। त्यसैले उल्टो काट्यो, दोधारो तरवार भएको रूपमा इमेजले नै प्राधिकरणले घाटा गर्यो भनेको मैले त्यो अघि नै भने।
प्राय मुनाफामा रहने नेपाल विद्युत प्राधिकरणलाई धराशायी बनाउने आन्तरिक चलखेल भइरहेको हो कि भन्ने आशंका समेत पैदा भएको छ। जबरजस्ती मुनाफा देखाएर सहानुभूति बटुल्ने भन्दा पनि वास्तविक उठेको रकम र मुनाफा देखाए मात्रै संस्था बलियो बन्न सक्दछ।
यो हो नेपाली रेडियो